ल मित्रहरू, गुड इभिनिङ सबैजनालाई। अब हामी सुरु गर्छौँ, आजको विषयवस्तुभित्र हामी प्रवेश गर्छौँ। अहिले हामी कम्प्युटर आर्किटेक्चरको टपिकहरूमा छौँ। त्यसमा आज हामी मेमोरी अन्तर्गतकै क्यास मेमोरी है, क्यास मेमोरी भनेको के हो र योबाट हामीलाई इक्जामको पोइन्ट अफ भ्यूबाट सब्जेक्टिभ अब्जेक्टिभमा चाहिँ के के क्वेसन्सहरू आउँदैछ त है, त्यो विषयमा चाहिँ हामी छलफल गर्न जाँदैछौँ है। अब सबैभन्दा पहिला सुरुमा तपाईँहरूले क्यास मेमोरीको कुराकानी गर्दै जाँदा धेरैलाई थाहा छ यो क्यास मेमोरी कति पढ्नु हो, यो एउटै टपिक भन्ने पनि आउँछ है। तर अहिले हामीले विशेष गरेर लोकसेवा है, आरबिबी लगायत IT officer जुनसुकै ठाउँमा पनि हामीले भ्याकेन्सीमा अप्लाई गर्दै जाँदाखेरि यसको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। योबाट तपाईँहरूलाई सब्जेक्टिभ प्रश्नहरू, अब्जेक्टिभ प्रश्नहरू पनि आउँछ र कतिवटा टर्म्सहरू हामीलाई थाहा हुँदैन, हामीले पढ्दै गरे पनि यहाँभित्रको टर्म्सै नबुझेर पछि हाम्रो इक्जाम चाहिँ बिग्रिराखेको हुन्छ, अब्जेक्टिभमा पनि बिग्रिराखेको हुन्छ, सब्जेक्टिभमा पनि कुनै कुनै पोइन्टहरू हामीले लेख्न छुट्याइराखेको। अब आज हामी विस्तृत गरेर यसमा के के पोइन्टहरू छुटाउनु हुँदैन, अब्जेक्टिभमा कहाँ कहाँबाट के के सोध्न सक्छ भन्ने विषयमा चाहिँ छलफल गर्न जाँदैछौँ है। अब सबैभन्दा सुरुमा हामीले अलिकति म हिजोको क्लासमा जान चाहेँ है। हिजोको क्लासमा हामीले के कुरा गरेका थियौँ भन्दाखेरि मदरबोर्डको कुराकानी गरेका थियौँ है। मदरबोर्डमा चाहिँ कस्तो के हुँदो रहेछ, कम्पोनेन्टहरू कुन कुनमा के के जोडिँदो रहेछदेखि लिएर मैले कोर कम्पोनेन्टको बारेमा हिजो डिस्कसन गरेको थिएँ तपाईँहरूमाझ। अब अलिकति म हिजोकै कुरामा सर्र गएर यो भित्रको टपिकमा छिर्छु। जस्तै हिजो हामीले के भन्यौँ, यो IT connector जहाँ हामीले हार्ड डिस्कको कुराकानी जोड्छौँ, त्यस्तै गरी गएर साउथ ब्रिज छ, त्यस्तै गरी गएर नर्थ ब्रिज छ, यहाँनिर हाम्रो ऱ्याम स्लट है। यो ऱ्याम स्लटमा हामीले ऱ्याम स्टिक राख्छौँ। ऱ्याममा पनि हामीले सिम टेक्नोलोजी, डिम टेक्नोलोजी के के हुन्छ, अनि एसडी ऱ्याम सिङ्क्रोनस है, स्ट्याटिक होइन नि, फेरि हामीलाई स्ट्याटिक ऱ्याम थाहा छ, सिङ्क्रोनस ऱ्याम के हो। अनि त्यस्तै गरी गएर डिडिआर अन्तर्गत नै हाम्रो चाहिँ के के छ, DDR1, DDR2, त्यो सबै चिज लाग्ने एउटा स्लट है। यो स्लट त्यो हामीले के बुझ्नु पर्यो, ऱ्याम राख्दै गर्दा यो स्लट चाहिँ फरक फरक हुन्छ भन्ने कुराकानी पनि थाहा पाउनु पर्यो। अब यहाँ नर्थ ब्रिज छ, यहाँनिर हामीले हाम्रो सिपियु देख्न सक्छौँ है। मैले सुरुमा एउटा तपाईँहरूलाई के बुझाउन चाहेँ भन्दा हाम्रो काम हुँदै जाँदाखेरि यसको मैले स्टेप how it work भन्ने विषयमा कुराकानी गरिसकेँ, अहिले म त्यता जान चाहेन। अहिले मात्र के भन्न चाहेँ भन्दा हिजो एउटा प्रब्लम आएको थियो कि ऱ्याम र सिपियु बिच चाहिँ त्यहाँनिर झगडा परेको थियो। ऱ्याम भन्छ म बिस्तारी काम गर्छु, सिपियु भन्छ होइन म त छिटो काम गर्नुपर्छ भन्छ क्या। यो दुईटा बिच झगडा परेर सिपियु चाहिँ कुरेर बस्नु परेको थियो है। हो, त्यो कुरेर बस्दै गर्दाखेरि त्यहाँ नयाँ एउटा मेमोरीको कन्सेप्ट आयो भनेको थिएँ मैले। हो, यो दुईटा बिच चाहिँ कम्युनिकेसन गर्न सहज होस् भनेर एउटा क्यास मेमोरीको कन्सेप्ट आयो भनेर भनेको थिएँ। हो, अब हामी यो पिक्चरभित्र छिर्छौँ है। क्यासमा हामीले L1 cache memory, L2 cache memory, L3 cache memory, त्यस्तै गरी गएर हामीले L4 अथवा इम्बेडेड भनेर पनि भन्छौँ, त्यो के हो त्यसको बारेमा चाहिँ हामी छलफल गर्न जाँदैछौँ है। अब यहाँनिर अलिकति जाउँ, भित्र जाउँ है। अहिले भर्खरै मैले कुराकानी गरे अनुसारले यहाँ हामीले के देख्न सक्छौँ भन्दाखेरि एउटा the memory wall भन्छ क्या। यो एउटा चाहिँ ऱ्याम जुन छ, ऱ्यामको कुराकानी र अर्को हाम्रो प्रोसेसर बिचको कुराकानीमा एउटा खाडल छ, यहाँनिर हेर्नुहोस् एउटा ग्याप छ है। अब हामीले एउटा 4 डिकेड्सको कुराकानी गर्दै जाँदाखेरि हाम्रो सिपियुको कुराकानी गर्दै जाँदा ऊ कहाँ पुगिसक्यो भने ऱ्याम कहाँनिर छ है। अब यहाँनिरबाट गएर हामीले सिपियुको कुराकानी गर्दै जाँदा यसले गिगाहर्जमा काम गर्ने भइसक्यो, ऱ्यामको स्पिडको कुरा गर्दा अझै पनि यो स्लोमै छ, मेगाहर्जको स्पिडहरूमा काम गरिराखेको छ है। अब यहाँनिर जानुभयो भने हामीलाई क्यास मेमोरीको आवश्यकता किन, why we need cache, म त्यतातिर जाँदैछु पहिला है। म यसको एउटा तपाईँहरूले इक्जाममा पोइन्ट लेख्दै गर्दा त्यसको भूमिका बाँध्दै गर्दाखेरि के के कुराहरूलाई जोड्न सक्नुहुन्छ भनेर भन्न खोज्दैछु यहाँनिर है, यहाँ ध्यान दिनु होला। अब यसमा जानुभयो भनेदेखि यहाँनिरबाट गएर यो जुन दुईटाको चाहिँ ग्याप छ, यो ग्यापलाई हामीले फुलफिल गर्नुपर्ने छ। यसको लागि हामीलाई के को आवश्यकता पर्ने भयो त?
क्यास मेमोरीको आवश्यकता पर्ने भयो एउटा। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भनेदेखि मैले यो एउटा सानो फिगर राखेँ है। यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ, modern CPU process billions of instruction per second, fetching data from main memory takes significantly more CPU cycle भनेर देख्न सक्नुहुन्छ। Without cache memory the CPU would spend most of its operational time in a state known as memory stall अथवा CPU wait है। यसमा जान्छ, यो स्टेटमा जान्छ भनेर पनि हामीले यहाँनिर देख्न सक्छौँ। अब यहाँनिर हेर्नुभयो भने अर्को एउटा सिम्पल हामीले के बुझ्न सक्छौँ, के हेर्न सक्छौँ भन्दाखेरि मैले एउटा व्यवहारिक उदाहरणमा तपाईँहरूलाई इक्जाममा लेख्दै जाँदा पोइन्टहरू हाल्दै जाँदा सजिलो होस् सम्झिनको लागि भनेर मैले एउटा इक्जाम्पल दिएको छु है। मैले हिजोको क्लासमा के भने हामीसँग एउटा हार्ड डिस्क छ, त्यस पछाडि गएर अर्को यसैमा जानुभयो भने हामीसँग ऱ्याम छ, अनि त्यस पछाडि गएर क्यास मेमोरी छ, त्यस पछाडि गएर रेजिस्टरको कुराकानी छ, अनि त्यस पछाडि हाम्रो सिपियुको कुराकानी छ भनेर चाहिँ हामीले यहाँनिरबाट गएर हेरेका थियौँ है। यो कुराकानी गर्दै जाँदाखेरि अब यहाँनिर जानुभयो भने एउटा सिम्पल इक्जाम्पल हेर्नुहोस्। जस्तै यो सिपियु छ, सिपियुले भनेको चाहिँ एउटा लाइटिङ स्पिडमा चाहिँ काम गरिरहेको छ, एकदम फास्ट काम गर्नु परिरहेको छ यसलाई। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने हाम्रो यहाँनिर सिपियुको आसपासमा एउटा टेबल छ, कटिङ टेबल छ, जसलाई हामीले सिपियुको काम गर्नको लागि मेन चाहिने मेमोरी रजिस्टर, हामी रजिस्टरको भित्र भित्र हेर्नुपर्छ है, भोलि हामी रजिस्टरको बारेमा पनि कुराकानी गरिहाल्छौँ। रजिस्टर छ, रजिस्टरले भनेको चाहिँ हामीलाई सिपियुलाई आवश्यकता पर्ने जति पनि इन्स्ट्यान्ट चाहिने चिजहरू त्यो प्रोभाइड गरिदिन्छ। अब त्यस पछाडि गएर यहाँ सिपियु छ, यहाँ हाम्रो मेन डेटा छ, जसलाई हामी हार्ड डिस्क अथवा एसएसडी भन्छौँ। यो हाम्रो चाहिँ स्टोर जस्तै भयो क्या, ग्रोसरी सप जस्तै भयो यो। अब यहाँनिर जानुभयो भनेदेखि चाहिँ हाम्रो ऱ्याम छ। ऱ्याम भनेको चाहिँ हाम्रो किचनमा राखेको कुनै एउटा फ्रिज भनौँ है, यो फ्रिज भयो, जसमा चाहिँ हामीले जति पनि डाटाहरू छ त्यो पहिला ल्याएर यहाँ लोड गर्छौँ है। अब यो र यो बिच पनि डिस्टेन्स छ है। अब यसको लागि चाहिँ हामीले फ्रिजबाट आवश्यकता पर्ने कुराकानीहरू चाहिँ ल्याएर चाहिँ कहाँ राख्छौँ त, क्यास मेमोरीमा राख्छौँ, जसमा चाहिँ कटिङ गरेर सिपियुले अब मलाई यो चिज चाहियो है, म यो चिज बनाउँदैछु, यसको लागि मलाई यो सामग्री चाहियो है भनेर चाहिँ उसले आफैले ल्याएर राखिराखेको हुन्छ है। यसरी चाहिँ हामीले नर्मल एउटा इक्जाम्पल पनि दिन सक्नुहुन्छ। इक्जाममा तपाईँहरूलाई सब्जेक्टिभमा सोध्दै गर्दाखेरि फर इक्जाम्पल भनेर यो इक्जाम्पल पनि राख्न पाउनुभयो यहाँनिरबाट गएर है। यसरी चाहिँ हामीले विशेष गरेर हाम्रो जुन ऱ्याम छ र सिपियु छ, यो बिचको चाहिँ एउटा बफरको रूपमा चाहिँ क्यास मेमोरीले काम गरेको हुन्छ, एउटा ब्रिजको रूपमा चाहिँ यसले काम गरेको हुन्छ, जसले यसको स्पिडको कुराकानीलाई चाहिँ सजिलैसँग सिङ्क गर्न सकोस् भन्ने हेतुले चाहिँ यो मेमोरीको प्रयोग भएको हुन्छ भनेर बुझ्नु पर्यो। Why we use cache memory भन्दैछु मैले तपाईँहरूलाई है। अब सँगसँगै अर्को एउटा कुरामा पनि देखाउन चाहेँ मैले तपाईँहरूलाई, क्यासकै कुराकानी गर्दै जाँदा है, मेमोरी हाइरार्की हामीले अहिले अन्तिममा पढ्छौँ हामी है, अरू क्लासमा पढ्छौँ। अहिले मैले यहाँ योसँग रिलेटेडको कुरा म क्यासको कुरामा मात्रै जान चाहेँ अहिलेलाई। हामीले हेर्ने हो भनेदेखि हाम्रो सिस्टममा जाँदै गर्दाखेरि हामीले एउटा मेमोरी हाइरार्कीमा रजिस्टरको कुरा हेर्छौँ, क्यासको कुरा हेर्छौँ, ऱ्यामको कुरा हेर्छौँ, त्यस्तै गरी गएर सेकेन्डरी स्टोरेजको कुराकानीहरू हेर्छौँ है। यो हेर्दै जाँदा हामीले यहाँ एउटा L1 cache, L2 cache र L3 cache भनेर देख्छौँ है। यसमा जाँदा हाम्रो कामलाई अझै दामी बनाउनको लागि क्यासलाई पनि के गरेको रहेछ त, क्लासिफिकेसन गरेर राखिएको रहेछ, डिजाइन गरिएको रहेछ। जसमा हेर्नु त के राखिएको छ भन्दा L1 cash भन्दै गर्दाखेरि नर्मल्ली हामीले 32 देखि 128 KB यो एप्रोक्स भनेर लेख्नु होला, जहिले यति नै हुन्छ भन्ने छैन है, यति नै हुन्छ भन्ने छैन। जस्तै तपाईँहरूले आफ्नो सिस्टममा एउटा CPU Z भन्ने सफ्टवेयर हुन्छ क्या, मैले अलिकति यहाँ व्यवहारिक कुरामा पनि देखाइदिएँ तपाईँहरूलाई। CPU Z भन्ने एउटा सफ्टवेयर छ है। यो सफ्टवेयरमा जानुभयो भनेदेखि पनि तपाईँहरूले चाहिँ आफ्नो जुन सिस्टम छ त्यसमा चाहिँ L1 cache memory कतिको छ, L2 cache memory कतिको छ, L3 cache memory कतिको छ भनेर देख्न सक्नुहुन्छ है। जस्तै हामीले यहाँ देखेकै जस्तै गरी यहाँ पनि देख्न सक्छौँ क्या, यही चिज मैले यहाँ रिलेट गरिदिएको तपाईँहरूलाई सजिलो होस् बुझ्नलाई भन्नको लागि। जस्तै यहाँ जानुभयो भने हेर्नु त L1 cache memory भनेर हामीले देख्न सक्छौँ। यहाँ L1 data, L1 instruction, यो पनि मैले यहाँ फिगरमा राखेको छु, अहिले म त्यता पनि आउँछु, यो कहाँको कुरा भनेर तपाईँहरूलाई अहिले म रिलेट गराउँछु। यहाँ L1 data र L1 instruction भनेर देखिएको छ। यसको साइज हामीले केबीमा देख्यौँ। लेभल 2 को कुराकानी गर्दा हामीले यहाँ पनि एमबीमा देख्यौँ, तर अब यहाँ मैले त्यही भएर एप्रोक्समा राख्नुहोस् भनेको, यहाँ 1 MB छ, मेरोमा 2 MB छ, हेर्नुहोस् है, त्यही भएर एप्रोक्स भनेर लेख्नुहोस् भनेको यहाँनिर। अनि अब यहाँनिर 128 MB को छ, मेरोमा 12 MB मात्रै देखाइराखेको छ, त्यही भएर एप्रोक्समा जाने। यस्तो भ्यालुहरू लेख्दा कहिले पनि एक्ज्याक्ट यही हो भनेर नलेख्नु होला इक्जाममा है। अब यसमा जानुभयो भने अर्को मैले तपाईँहरूलाई चाहिँ एउटा कुनै पनि सिपियुको कुराकानी गर्दै जाँदा त्यो सिपियु भित्र चाहिँ मल्टिपल कोरहरू पनि हुन्छ है। यहाँनिर कोरको कुराकानीहरू पनि हामीले देख्न सक्छौँ के छ कस्तो छ भनेर। हामीले के भन्छौँ, जस्तै कोर i5 processor किन्दै जाँदा ए यसमा त 12वटा चाहिँ प्रोसेसर छ भनेर भन्छौँ, यसमा यतिवटा क्यास मेमोरी छ भनेर भन्छौँ नि त। हो, त्यही कुराकानीलाई यहाँनिर मैले रिलेट गराउन खोज्दैछु है। अब यहाँ तपाईँहरूले बुझ्नुभयो भने एउटा के रहेछ, यसको साइजको कुरा आउँदो रहेछ, L1 cache, L2 cache, L3 क्याचको। अर्को यसको टाइमको कुराकानी पनि आउँदो रहेछ है। टाइमको कुराकानी गर्दै जाँदा हेर्नु त L1 क्याचमा चाहिँ हाम्रो कम टाइम छ, L2मा त्यसको भन्दा ज्यादा टाइम छ, L3मा जानुभयो भने अझै बढी टाइम छ। भन्नुको अर्थ टाइमको आधारमा L1देखि L3सम्म जाँदै गर्दा बढ्दै जाँदो रहेछ है। टाइमको कुराकानी चाहिँ अब मुनिबाट माथि जानुभयो भने घट्दै जाँदो रहेछ। त्यस्तै गरी गएर साइजको कुराकानीमा पनि L1 को साइज चाहिँ सानो, त्यसपछि L2 को ठुलो, अनि त्यस्तै L3 को अझै ठुलो, त्यो अनुसारले चाहिँ क्रममा चाहिँ यो बढ्दै जाँदो रहेछ भनेर बुझ्नु पर्यो है। नर्मल्ली यहाँनिर L1, L2, L3 को कुराकानी गर्दै जाँदा है। अब एउटा कुरा थाहा छ तपाईँहरूलाई, के कुरा भन्दाखेरि हामीले क्यास मेमोरीमा छुटाउन नहुने पोइन्ट। क्यास मेमोरीमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो प्रेडिक्ट गर्न सक्ने शक्ति हुन्छ क्या। हेर्नुहोस् है, क्यास मेमोरीमा उसले के गर्न सक्छ, प्रेडिक्ट गर्न सक्छ। जस्तै हामीले कोही व्यक्तिसँग सङ्गत गरिराख्यो भने हामीले चाहिँ त्यो व्यक्तिलाई के मन पर्छ, के मन पर्दैन, के खान्छ, कति बजे, सबै हामीले भनिदिन सक्छौँ। भविष्यवाणी भनिदिने भन्छ नि होइन, हो भनिदिन सक्छौँ नि। अब कम्प्युटरमा चाहिँ त्यस्तो भावनाको कुराकानीको आधारमा त उसले भविष्यवाणी गर्न सक्दैन, उसले त हरेक कुरा डेटामा हेर्छ, डेटाको आधारमा गर्ने हो नि त। हो, त्यही भएर तपाईँहरूले यहाँ सम्झनु पर्ने कुराकानी लोक्यालिटी अफ रेफरेन्स इम्पोर्टेन्ट छ मित्रहरू। अब्जेक्टिभमा पनि आउन सक्छ, सब्जेक्टिभमा पनि यो पोइन्ट राख्नु होला, यसले तपाईँहरूलाई प्लस पोइन्ट दिन्छ है। यो के हो रहेछ त, हेर्दाखेरि त चित्रै चित्र छ, पुरै टेबलै टेबल छ, कन्फ्युज पार्छ कि क्या हो भन्ने जस्तो छ, केही पनि छैन। मैले दिएको इक्जाम्पल याद गर्नुहोस्, मैले बोलेका कुरा याद गर्नुहोस्। यो पानी हुन्छ तपाईँहरूलाई फिगर है, यहाँनिर ध्यान दिनुहोस्। जस्तै त्यो क्यास मेमोरीले गेस चाहिँ कसरी गर्छ सिपियुको लागि। जस्तै मैले तपाईँहरूलाई हिजो के भनेको थिएँ, एउटा इक्जाम्पल दिएको थिएँ नि, हाम्रो ऱ्याम भनेको वेटिङ रुम भयो, अनि हाम्रो हार्ड डिस्कबाट चाहिँ पेसेन्टहरू आउँछ, डेटाहरू आउँछ, वेटिङ रुममा गएर चट्ट बस्छ। बसिसके पछाडि चाहिँ क्यास मेमोरी भनेको चाहिँ सिपियु, सिपियु भनेको डक्टर, डक्टरको एसिस्टेन्ट भनेको चाहिँ क्यास, क्यासले चाहिँ मान्छे बोलाउँछ, ल तपाईँको पालो आयो आउनुहोस् भनेको स्टाइलमा चाहिँ काम हुन्छ भनेको थियो नि त। हो, अब सिपियुले चाहिँ मलाई यो मान्छे बोलाउन सक्छ है भनेर उसले चाहिँ पहिल्यै ए यसलाई मैले बोलाएर राख्नु पर्यो, अब डक्टर साहबले उहाँलाई बोलाउनुहुन्छ भन्ने कुरा थाहा पाउँछ भनेको जस्तै गरी त्यसलाई चाहिँ डेटाको आधारमा, कम्प्युटरको आधारमा, त्यो एउटा इक्जाम्पल भयो। कम्प्युटरमा चाहिँ त्यो काम कसरी हुन्छ त, कसरी थाहा पाउँछ त भन्ने कुराकानीमा दुईटा तरिका हामीले यसमा अपनाउँदो रहेछ त्यो थाहा पाउनको लागि, प्रेडिक्ट गर्नको लागि। हेर्नुहोस् है, क्यास यतिकै सिपियुको प्रिय साथी भएको होइन, यसले प्रेडिक्ट पनि गर्न सक्छ। कसरी गर्छ त, एउटा टेम्पोरल लोक्यालिटीको आधारमा टाइम बेस भन्छौँ हामीले। जस्तै यहाँ एउटा फिगर हेर्नुभयो भने यहाँ T0, T5, T10 छ। अब यहाँनिर चाहिँ ए अब यति यतिको ग्यापमा यो यो तरिकाले आउँदैछ, अब यसले चाहिँ T20लाई बोलाउन सक्छ है भनेको एउटा रेफरेन्स लुपको आधारमा के। जस्तै हामीले प्रोग्रामिङ पढेका छौँ, प्रोग्रामिङ पढ्दै जाँदाखेरि आईको value 0, I is less than 10, I plus plus गऱ्यौँ भने हाम्रो प्लस प्लस गर्दा अब आईको भ्यालु यति हुन्छ है भन्ने खालको कुराकानी त आउँछ नि त त्यहाँनिर। हो, त्यही चिजलाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिरबाट त्यही चिजको आधारमा चाहिँ यसले काम गर्दो रहेछ, त्यसको बेसमा काम हुँदो रहेछ भनेर चाहिँ उसले गेस गर्न सक्छ। अब चाहिँ यो प्याटर्नमा छ डेटा, अबको प्याटर्न यो हो भनेर चाहिँ उसले त्यो प्याटर्नको चिजलाई पहिल्यै ल्याएर राखिसक्छ। हो, त्यही भएर चाहिँ काम के हुने भयो त? फास्ट हुने भयो है। रिसेन्टली युज डेटाहरूलाई, रिसेन्टली युज भेरिएबलहरूलाई चाहिँ उसले अब फेरि भविष्यमा पनि युज गर्न सक्छ है भनेर त्यसलाई पनि राखिराखेको हुन्छ। यसरी हाम्रो अब चाहिँ लुपमा यो भ्यालु आउन सक्छ र अहिले भर्खरै यो चिज युज गर्यो, अब यो चिज युज गर्न सक्छ भनेर चाहिँ एउटा मेकानिजम तयार पार्छ। त्यो मेकानिजमलाई चाहिँ हामीले टाइम बेस रेफरेन्स अथवा टेम्पोरल लोकालिटी भनेर चिन्छौँ। यो सम्झनु पर्यो तपाईँहरूले एउटा। अर्को तपाईँहरूले यहाँ सम्झनु पर्ने कुरामा स्पेसल लोकालिटी भनेर भन्छ, जसलाई स्पेस बेस पनि भनेर चिनिन्छ। जस्तै हामीले के बुझ्यौँ भन्दाखेरि डेटा अहिले कसरी बस्छ भन्नेतिर पनि जान्छौँ हामी है। अब मानौँ यहाँनिर चाहिँ उसले एउटा सिक्वेन्समा एउटा ब्लकबाट डेटाहरू लिइराखेको छ भने उसले के बुझ्छ त सिपियुले, मलाई यही ब्लकको यो डेटा पनि तान्न सक्छ है, यसको आसपासको यसको एडजसेन्टको डेटाहरू चाहिँ अब सिपियुले मलाई माग्न सक्छ भनेर पहिल्यै बुझेर त्यो डेटाहरू पनि उसले चाहिँ रेडी बनाएर राखिदिन्छ। हेर्नुहोस् है, त्यो डेटाहरू के गरिदिन्छ त उसले रेडी बनाएर राखिदिन्छ। अब त्यो भयो भने पनि के भयो त, सिपियुले ए यसैको ब्लकको डेटाहरू तान्दैछ, अब यो पछाडि यो डेटा आउन सक्छ भनेर पहिल्यै रेडी बनाएर राखिदिन्छ। हो, यसरी सिक्वेन्समा चाहिँ डेटाहरू चाहिँ यो कोठाभन्दा यो कोठामा यो लोकेसनमा डेटा छ, सँगै यो डेटा पनि योसँग रिलेटेडको छ, अब सिपियुले मलाई यो डेटा माग्नेवाला छ भनेर पहिल्यै उसले तानेर ल्याएर राखिदिन्छ। त्यसरी तानेर राख्ने जुन मेकानिजम छ एड्रेसको आधारमा एडजेसेन्ट एड्रेसहरूलाई चाहिँ तान्ने जुन मेकानिजम छ त्यसलाई चाहिँ हामीले स्पेसल लोकालिटी स्पेस बेस भनेर चिन्छौँ। यो तपाईँहरूलाई अब्जेक्टिभमा पनि सोध्न सक्छ, हाम्रो लोकालिटी रेफरेन्स तलको मध्ये कुन हो होइन भनेर। र तपाईँहरूले इक्जामको बेलामा यो लेख्नु पर्यो है। मैले भन्दैछु तपाईँहरूको स्तर अनुसारको तपाईँहरूको एन्सर हुनुपर्छ। कम्प्युटर अपरेटरको एन्सर लेख्दा यो लेख्नु परेन तपाईँहरूले, तर आरबिबीको एन्सर लेख्दा, IT अफिसरको एन्सर लेख्दा यो छुटाउनु भएन। एन्सरमा यो कुराकानी पनि राख्नु होला। र अब्जेक्टिभमा यहाँबाट क्वेसन आयो भने पक्कै मिलाइहाल्नुहुन्छ तपाईँहरूले है। अब्जेक्टिभमा पनि सोध्न सक्छ यो ठाउँबाट है। अब अर्कोतिर जाउँ है, अलिकति यसको इन्टरनल कुरामा जाउँ न हामी। इनसाइड सिपियु क्यासको हाइरार्की चाहिँ कस्तो छ त भन्नेतिर जाउँ ल अलिकति थोरै। अब ऊ अघि भर्खर देखाएको थिएँ नि मैले L1I र L1D है, L1 instruction र L1 data भनेर हो। यहाँनिर हामीले यसको हाइरार्की हेऱ्यौँ भनेदेखि चाहिँ यसलाई तहगत आधारमा राखिएको छ के होइन, यसलाई चाहिँ विभिन्न तहमा छुट्याइएको छ। जस्तै L1 cash भन्ने एउटा तह छुट्याइएको छ जसमा एक्सेस गर्ने टाइम र अर्को साइज हेर्न सक्छौँ हामीले। त्यस्तै अर्को L2 cash भनेर छुट्याइएको छ, यसको एक्सेस गर्ने टाइम, यसको साइजको कुराकानी हेर्न सक्छौँ हामीले। त्यस्तै L3 cash भनेर छुट्याइएको छ, यहाँ सेयर र एक्सटर्नल भन्ने शब्द पनि रहेछ है। यहाँ तपाईँहरूले के बुझ्नु पर्यो, यो हाम्रो L1 cash र L2 क्यासको कुराकानी गर्दै जाँदाखेरि चाहिँ विशेष गरेर सिपियुले हाम्रो इन्टर्नल कुनै एउटा स्पेसिफिकले आफ्नै काम गर्नको लागि चाहिँ यो प्रयोग गर्छ। अब हाम्रो सिपियु भित्र पनि मल्टिपल सिपियु हुन्छ नि त, हो त्यस्तो मल्टिपल सिपियु हुँदै गर्दा कसैले चाहिँ के गर्छ त भन्दाखेरि सेयर्डवाला क्या, जस्तै कहिलेकाहीँ के भयो त भन्दाखेरि हाम्रो घरमा पाहुना आउँदै गर्दाखेरि हाम्रो स्पेसल आफ्नो छुट्टै बेडरुम छँदैछ। अब के भयो त, हामी कतै गयौँ, साथीकोमा गयौँ भने त त्यो सेयर गर्नु परेन, तिन चारजना एकै ठाउँमा चाहिँ त्यहाँनिर मिलेर बस्नु पर्यो नि त। हो, भन्नुको अर्थ एउटा त्यस्तो मेमोरी छुट्याइएको हुन्छ जुन मेमोरी चाहिँ मल्टिपल कोरहरू भएको बेलामा त्यो मल्टिपल कोरहरूले नै त्यसलाई युजमा ल्याउन मिल्छ भनेर गर्नु पर्यो, यहाँनिरबाट बुझ्नु पर्यो, यहाँनिरबाट गएर। अब यहाँनिर अर्को कुराकानी यसैमा जानुभयो भने अब यहाँ अलिकति है थोरै मैले यहाँ युज गरेँ। ल अब यहाँनिर हामीले के बुझ्नु पर्यो, के थाहा पाउनु पर्यो भन्दाखेरि यहाँनिरबाट गएर हामीले है यसरी तहगत यो भयो। अनि अर्को एउटा हामीले इम्बेडेड डिऱ्याम भनेर पनि भन्छौँ क्या, यो अझै ठुलो साइजको हुन्छ। यो चाहिँ विशेष गरेर चाहिँ अझ गेमिङको कुराकानीहरूलाई चाहिँ यस्तो खालको विशेष गरेर हाम्रो अलिकति हाई इन्ड खालको चाहिँ मदरबोर्डहरू लिनुभयो भने त्यसमा पनि यस्तो खालको सबैमा चाहिँ यो L4 भेट्नुहुन्न तपाईँहरूले है, इम्बेडेड डिऱ्याम भनेर भन्छौँ, यो वाला क्यासको चाहिँ प्रयोग गरिएको हुन्छ भनेर बुझ्नु पर्यो। यसरी कम्प्युटरको जुन स्पिड छ, कम्प्युटरको काम गर्ने तरिका छ जुन, त्यो गुणस्तर बनाइयोस् है, त्यो राम्रो होस् भन्ने हेतुले चाहिँ क्याचको हाइरार्कीमा चाहिँ के गरिएको छ त, विभिन्न तहगत तरिकाले चाहिँ क्याचहरूलाई छुट्याइएको छ, जसले गर्दाखेरि चिज अनुसारले कुन चिजलाई फास्ट प्रोसेस गर्नुपर्ने छ अथवा कुन चिज चाहिँ बारम्बार चाहिएको छ त्यो चिजलाई त्यही अनुसारले त्यो क्याचको प्रयोग गर्छ, अलिक कम हुनेलाई त्यही अनुसारले अर्को क्याचको प्रयोग गर्छ, अनि अझै कम हुनेलाई त्यही अनुसारले अर्को क्याचको प्रयोग गरिराखेको हुन्छ। र सिपियुले पनि डेटाहरू लिँदै गर्दाखेरि पहिला L1 क्याचमा हेर्छ, L1 क्याचमा भेटेन भने L2 क्याचमा हेर्छ, L2 क्याचमा भेटेन भने L3 क्याचमा हेर्छ, त्यसरी काम गरिराखेको हुन्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ हामीले क्याचको हाइरार्कीलाई हेर्न सक्छौँ। अर्को यो पनि तपाईँहरूको लागि इम्पोर्टेन्ट छ है मित्रहरू, यो सोध्छ, अब्जेक्टिभमा आउन सक्छ, सब्जेक्टिभमा पनि नछुटाउनु होला, यो पोइन्ट नछुटाउनु होला। धेरैजनालाई हामीले लेखिराखेको हुँदैनौँ, ए यो त किन जानु पर्यो र भन्ने हुन्छ, यसलाई पनि ध्यान दिनु होला। अब यहाँनिर हेर्नुहोस्, यहाँ हामीले के देख्न सक्छौँ, हाम्रो find its place mapping technique भनेर कहिलेकाहीँ हामीलाई सोध्न सक्छ, म्यापिङ टेक्निक के हो, क्यासको म्यापिङ टेक्निकको बारेमा लेख्नुहोस् भनिदिन सक्छ। हेर्नुहोस् है, हामीले यो जान्नुपर्छ है, ध्यान दिनु होला है। यो केही छैन, यो हेर्दा चित्र मात्रै खतरा देखेको हो, यो केही छैन है। यहाँ ध्यान दिएर हेर्नुहोस्, यो पानी भइहाल्छ अहिलेको अहिले तपाईँहरूलाई। यहाँ के बुझ्नुहोस् भन्दाखेरि एउटा डाइरेक्ट म्यापिङ भन्ने हुँदो रहेछ, एउटा फुल्ली एसोसिएटिभ भन्ने हुँदो रहेछ, एउटा सेट एसोसिएटिभ भन्ने हुँदो रहेछ है म्यापिङको कुराकानी गर्दा। अब हामीले के हुँदो रहेछ त भन्दा क्यासको कुराकानी गर्दाखेरि चाहिँ अब यसले डेटाहरूलाई चाहिँ कसरी म्याप गरेर चाहिँ काम गर्छ त भन्ने कुराकानी आउँछ है। अब एउटा इक्जाम्पलमा जान्छु, बुझ्न सजिलो हुन्छ, त्यसपछि म यहाँ लेखेको कुराकानीमा लान्छु है। यहाँनिर हेर्नु त, one block exactly one line भनेर भन्छ, फास्ट सर्च भन्छ, चिपेस्ट हार्डवेयर भन्छ, अनि त्यस पछाडि गएर हाई कन्फ्लिक्ट मिसेस भन्छ। मेन पोइन्टहरू तपाईँहरूले लेख्ने भनेको त्यही हो, पोइन्ट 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 है। यहाँनिर इक्जाममा लेख्ने भनेको पनि मैले बोल्दै गरेको पोइन्ट पोइन्ट पोइन्ट। अब यहाँ के बुझ्नुपर्छ ध्यान दिनुहोस् है। एउटा इक्जाम्पलमा जाउँ, गाडीको इक्जाम्पलमा जाउँ, यो मजा आउँछ यसमा। हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस् है। जस्तै तपाईँ कहाँ जानुभयो, पार्किङ गर्नुपर्ने भयो क्या तपाईँलाई। हेर्नुहोस्, पार्किङ गर्नुपर्ने भयो भने तपाईँको एउटा त्यस्तो ठाउँ रहेछ जुन ठाउँमा चाहिँ तपाईँलाई भनेर एउटा स्पेसल ठाउँ छोडिदिएको रहेछ क्या। यहाँ तपाईँको गाडी चाहिँ यहाँ ल्याएर पार्क गर्ने है, तपाईँ यही लोकेसनमा पार्क गर्नुहोस् नि, तपाईँले दायाँ बायाँ पार्क गर्न मिल्दैन भन्दै तपाईँहरूलाई एउटा छुट्याइदियो। हेर्नुहोस्, त्यो छुट्याइदियो। अनि अब त्यो हाम्रो डेटाको कुराकानी गर्दै गर्दा कुनै स्पेसिफिक ठाउँमा यो ठाउँमा चाहिँ यो बस्ने है भनेर पहिल्यै छुट्याइएर राखिएको हुन्छ भने त्यस्तोलाई डाइरेक्ट म्यापिङ भनेर भन्छ। त्यो डाइरेक्ट म्यापिङ गर्दा फाइदा छ नि, तपाईँले पार्किङमा लगेर यो ठाउँमा त मेरो पार्क गर्ने हो नि भनेपछि तपाईँहरू डाइरेक्ट खुर्र गएर त्यही ठाउँमा जानुहुन्छ, ए मेरो यहीँ हुन्छ क्यारे भन्नुहुन्छ, ठ्याक्कै चिज भेट्नुहुन्छ, ट्याक्कै ल्याउनुहुन्छ। के भयो? फास्ट भयो। हो, यहाँ त्यही हुन्छ है, फास्ट सर्च हुन्छ क्या त्यो कारणले गर्दाखेरि। अनि अब यहाँनिर हेर्नु त, अब मेरो मानु छर्र पष्ट पाराले राखेको रहेछु भने चाहिँ मैले गाडी खोज्नु पर्यो भने मैले के गर्छु, त्यहाँ बसेको मान्छेलाई चाहिँ मेरो गाडी कुन लोकेसनमा पुर्याइदिनु भएको छ खोजिदिनु त, तपाईँको सिसी क्यामेराबाट हेर्ने हो कि के गर्ने हो भनेर मिलाइदिनु त भनेर भन्नु पर्यो नि त। हो, यदि हामीले यहाँनिर डाइरेक्ट म्यापिङ गऱ्यौँ भने हामीले सिसी क्यामेराहरू केही पनि चाहिएन कि, डाइरेक्ट ठाउँको ठाउँमा भनेको मतलब हामीले यसको जुन हार्डवेयरको सिस्टम जुन बनाउँछौँ, सर्किटहरू जुन बनाउँछौँ, त्यो बनाउन पनि सजिलो भयो क्या। त्यसमा हार्डवेयरको कस्ट पनि के भयो त, कम जान गयो। त्यही भएर यो चिपेस्ट मानिन्छ यो मेकानिजमलाई। अनि कन्फ्लिक्टको कुराकानी चाहिँ आउँछ है यहाँ। अब कहिलेकाहीँ के हुन्छ त भन्दा यो ठाउँमा चाहिँ अर्को पनि आएर होइन मेरो ठाउँ यो हो भनेर त्यहाँ झगडा पर्न सक्छ नि त। त्यहाँ त्यो भएको बेलामा एउटाले चाहिँ छोड्नै पर्ने भयो नि त। हो, त्यो वाला चाहिँ कन्फ्लिक्टको प्रब्लम चाहिँ यहाँनिर हुनसक्छ है डाइरेक्ट म्यापिङको कुरामा भनेर बुझ्नु पर्यो।
अब अर्को फुल्ली एसोसिएटिभ भनेर भन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले चाहिँ जुनसुकै ठाउँमा लगेर गाडी राखे पनि भयो क्या, अघि भनेको थिएँ नि जुनसुकै ठाउँ। अब लोचा हुँदैन, बिहान लगेर गाडी एक ठाउँमा पार्क गरेको अहिले खोज्न जान्छु छैन, कुन कुनामा पुर्याइदिएको पुर्याइदिएको थाहा छैन। हेर्नु, खाली ठाउँ भेटो एउटाले ल्याएर हालिहाल्यो, खाली ठाउँ जहाँ छ जहाँ पनि राख्न पाइने, कन्फ्लिक्ट झगडै परेन क्या त्यहाँनिर होइन। जसले जहाँ लगेर जहाँ पार्क गरे पनि भयो, जुन डेटा जहाँ गएर बसे पनि भयो, मतलबै भएन है। अब यहाँनिरबाट गएर अब के बन्यो त समस्या, ला गाडी चाहिँ छैन, खोज्नु पर्यो, सिसी क्यामेरामा हेरौँ त त्यहाँ कहाँ छ मेरो गाडी, खोज्नु पर्यो भनेको मतलब यहाँनिर अब हार्डवेयर यसको बनाउँदै जाँदाखेरि त्यहाँनिर एक्सपेन्सिभ हुने भयो यसको हार्डवेयर बनाउँदाखेरि, किनकि डेटाहरू फाइन्ड गर्नको लागि चाहिँ के हुनु पर्यो त, गाह्रो हुने भयो, त्यही अनुसारको मेकानिजम बनाउनु पर्यो, यसको हार्डवेयरहरू एक्सपेन्सिभ हुन्छ र यो स्लो हुन्छ है, सर्च गर्ने कुराकानीमा यो चाहिँ स्लो हुन्छ है भनेर सम्झनु पर्यो र यहाँ कन्फ्लिक्टको कुराकानी चाहिँ आउँदैन भनेर बुझ्नु पर्यो है। यो भन्छ हामीले फुल्ली एसोसिएटिभ भनेर भन्छ है। म्यापिङ टेक्निक है क्यास मेमोरीको, यो सम्झनु होला मित्रहरू, इम्पोर्टेन्ट टपिक पढ्दै हुनुहुन्छ तपाईँहरू, यसलाई ध्यान दिनु होला। अर्को यसैमा जानुभयो भने सेट एसोसिएटिभ भनेर भन्छ। सेट एसोसिएटिभ भनेको अब यो चाहिँ भनेको फ्युजन गराइदियो क्या, फुल्ली एसोसिएटिभलाई पनि डाइरेक्ट म्यापिङलाई पनि दुइटैलाई मर्ज गरेर एउटा नयाँ खालको चाहिँ आर्किटेक्चर बनाउँ न हो, नयाँ तरिकामा राखौँ न हो भनेर चाहिँ आयो, अर्को कन्सेप्ट आयो। यहाँ हेर्नुहोस्, यसमा जानुभयो भने अब चाहिँ सेट कार जति लगेर यो ठाउँमा पार्क गर्ने भन्छ क्या, अनि त्यसपछि बस जति लगेर यो ठाउँमा पार्क गर्ने, टुक्रा टुक्रा एउटा एरिया छुट्याइदियो, गाडी यहाँ छ है, कार जति यहाँ छ है, बाइक जति यहाँ छ है, बस जति यहाँ छ है, ट्रक जति यहाँ छ है भनेर के गराइदियो, एक एकवटा खण्ड खण्ड बनाइदियो, सेट सेट बनाइदियो। अब त्यही अनुसारले चाहिँ हामीले के पनि गर्न पायौँ, यो सेटभित्र जहाँ लगेर हाले पनि भयो क्या, यो सेटभित्र जहाँ लगेर हाल्न पनि पायो, तर हामीलाई खोज्न त सजिलो भयो नि त। अब यो भन्दा मेरो कारको एरिया यही हो, यहीँभित्र छ, खोज्न सजिलो भयो नि त, त्यहाँ झगडा पनि परेन, एउटाले आएर यो मेरो ठाउँ हो म यहीँ रोक्छु भन्ने खालको कुरा त्यो एरियामा त्यो सेटमा यहाँ राख्न पनि पाइयो, त्यहाँ राख्न पनि पाइयो हो। यसरी हाम्रो बनाइएको जुन मेकानिजम छ म्यापिङको, यसलाई हामी सेट एसोसिएटिभ भन्छौँ र हाम्रो नर्मल्ली चलन चल्तीमा चाहिँ यहीवाला एसोसिएटिभ सेट एसोसिएटिभको चाहिँ प्रयोगहरू पनि भइराखेको हुन्छ भनेर बुझ्नु पर्यो, जसले गर्दाखेरि हाम्रो चाहिँ एउटा ब्यालेन्स ट्रेड अफ गरायो भनेको सबैजनालाई चाहिँ मिलाएर लाने काम पनि गर्यो, यसले स्पिडको कुराकानी पनि राम्रो बनायो, कन्फ्लिक्टको कुराकानी पनि हटायो है। यसरी चाहिँ हामीले म्यापिङको टेक्निकलाई चाहिँ हेर्न सक्छौँ क्यासमा भनेर बुझ्नु पर्यो है। म्यापिङ टेक्निक के हो, कसरी काम गर्छ भन्ने खालको कुराकानीमा यो थाहा हुनु पर्यो। अर्को यसैमा जानुभयो भने यो पनि छोड्नु हुँदैन है, यो पोइन्ट हिट मिस होइन, हिट र मिस यो वाला है, यो सम्झनु होला मित्रहरू। हामीलाई नर्मल तरिकाको कुराकानीमा धेरै भित्र छिर्नु परेन, सजिलो पायो भने डेटा पायो भने हिट भयो, सिपियुले खोजेको डेटा पायो भने हिट भयो, सिपियुले खोजेको डाटा पाएन भने मिस्ड भयो, त्यो हामी सबैलाई थाहा छ। तर हामीले यसको एन्सर लेख्दाखेरि हामीलाई पास हुने मात्र काम छैन, मैले अस्ति नै भनिसकेँ, तपाईँले आरबिबीको अथवा IT अफिसरको पास मार्क ल्याएर नाम निक्लिँदैन, हाइएस्ट मार्क ल्याउनुपर्छ। हाइएस्ट मार्क कसरी ल्याउने? साना साना कुराहरूलाई यस्तो मेन मेन पोइन्ट मैले तपाईँलाई यो प्रोभाइड गरेको जुन नोट छ र मैले बुझाएको यो नोट मात्रै हेरेर त केही हुँदैन, बुझ्नु पनि पर्यो। यो बुझाएको स्टाइलमा यो नोट लेख्नुभयो भने पुग्यो, हेर्नुहोस् है। त्यस पछाडि A1 answer बन्छ, त्यही भएर यसलाई एकदमै ध्यान दिएर हेर्नु होला है, यहाँनिर एकदमै ध्यान दिनु होला साना साना कुराकानीमा। अब हिटको कुराकानी गर्दै गर्दा मैले भर्खरै भनिसकेँ, सिपियुले पायो भेटायो भने हिट, अनि पाएन भनेदेखि मिस भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। अथवा त्यो डेटा आउँदैछ अड्किँदैछ केही होला है, तर भेटाएन भन्ने कुरा बुझ्यो। हिट रेसियो निकाल्नको लागि चाहिँ के हुँदो रहेछ, cache hits by total access भन्ने हुँदो रहेछ है। यसले चाहिँ हिटको रेसियो निकाल्दो रहेछ। अनि यहाँनिरबाट गएर हाई हिट रेसियो भन्नको लागि चाहिँ 90% भन्दा माथि सक्सेस रेट हुनु पर्यो। जस्तै अघिको त्यहाँ मेकानिजम थियो नि त हाम्रो है, हो त्यो मेकानिजममा बसेर काम गरेर हाम्रो सिपियुले के भन्छ भनेको थियौँ, अगाडि नै प्रेडिक्ट गर्न सक्छ, मलाई चाहिँ सिपियुले यो माग्न सक्छ भने क्यासले अगाडि नै रेडी पारेर राख्छ भनेको थियो नि त। हो, त्यसको आधारमा पो प्ल्याट प्ल्याट भेटाउँछ त, गेसिङ पावर हुन्छ त। हाम्रो साथीलाई के मनपर्छ भन्ने कुराकानी हामीलाई थाहा छ नि त, सिपियुलाई के चाहिन्छ भन्ने कुराकानी यो माथिको मेकानिजम अन्तर्गत लोकालिटी अफ रेफरेन्सको आधारमा क्यासलाई थाहा छ नि त, त्यो अनुसारले हिट रेसियो निक्लिन्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले एउटा। अर्को यसैमा जानुभयो भने एभरेज मेमोरी एक्सेस टाइम है, AMAT भन्छ। यो भनेको चाहिँ cache access time, miss ratio, main memory access time है। हाम्रो चाहिँ TC plus M into TM गऱ्यौँ भने एभरेज मेमोरी एक्सेस टाइम आउँदो रहेछ। यो पोइन्टहरू लेखिदिने, तपाईँहरूले यहाँ प्याराग्राफको प्याराग्राफ थोक्नु पर्दैन, तर यो पोइन्ट लेखिदिनु त चेक गर्ने मान्छेलाई आमामामा यसले त के के भ्याइदिएछ भ्याइदिएछ, कहाँ भित्रभित्रको कस्तो लेभलमा पढेको रहेछ भन्ने हुन्छ याद। अब हामीले पढ्नलाई पढेको हो, पहिला बिर्सिसकेको हुनसक्छ, अहिले मैले रिकल गरिदिँदैछु तपाईँहरूलाई है। यो पोइन्टहरू लेख्नु पर्यो, यो लेभलमा लेख्नु पर्यो। आरबिबीको IT अफिसरको एन्सर लेख्दाखेरि नर्मल तरिकाले लेखेर भएन, हामीलाई अगाडि स्तरमा आउनुपर्ने छ है। अब यो त भयो हाम्रो नर्मल्ली मेजरिङ गर्ने कुराकानीहरू है, क्यासको पर्फर्मेन्सको म्याट्रिक्सको कुराकानीहरू। अब अर्को कुराकानीमा जाउँ, डाटा कन्सिस्टेन्सी, राइट पोलिसिज भन्छ क्या। यो राइट पोलिसी भनेको के हो फेरि है, यहाँनिर हेरौँ है। यहाँ साना साना कुराहरू है मित्रहरू, यो भित्रभित्र हामीले हेरेका छौँ, कतिले कतिले बिर्सेका छौँ, कतिले हेरेकै छैनौँ, त्यही भएर यो सम्झनु होला के के छ कस्तो छ भन्ने कुराकानीमा है। जस्तै यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूले के देख्न सक्नुहुन्छ, राइट थ्रु भन्ने रहेछ क्या। एउटा मेकानिजममा चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि मानौ हाम्रो कुनै डाटा ऱ्यामबाट क्याचमा आयो, क्याचबाट सिपियुमा आयो, अब सिपियुले त्यसलाई प्रोसेसिङ गर्यो, प्रोसेसिङ गरेर चेन्जेस भयो, चेन्जेस भएपछि चाहिँ अब क्याचमा र ऱ्याममा गएर चाहिँ एउटै समयमा चाहिँ अपडेट गरिदिँदो रहेछ क्या। हो, त्यसरी बोथ क्याच र ऱ्यामलाई कन्करेन्टली अपडेट गर्ने जुन राइट पोलिसी हुन्छ त्यसलाई राइट थ्रु पोलिसी भनेर चिनिन्छ। यो गर्दा के भयो त भन्दाखेरि ट्राफिक ज्यादा भयो क्या, सिस्टम चाहिँ ल्याङ हुन लाग्यो होइन। अब अर्को राइट ब्याक भन्ने रहेछ है। राइट ब्याकको कुराकानीमा चाहिँ के हुँदो रहेछ भन्दा अब सिपियुले चाहिँ क्यासमा चाहिँ चेन्जेस गर्ने बित्तिकै सिपियुले केही चेन्ज गर्यो भने त्यहाँ एउटा फ्ल्याग राखिदिने, फ्ल्याग भनेको कुनै एउटा भ्यालु राखिदिने जसलाई डर्टी बिट भनेर भनिन्छ है। सोध्न सक्छ राइट ब्याकमा सिपियुले केही कुरा चेन्ज गर्दै गर्दा क्यासमा चेन्ज भयो भने त्यहाँ प्रयोग गरिने शब्दलाई के भनिन्छ, त्यहाँ प्रयोग गर्ने फ्ल्यागलाई के भनिन्छ भनेर अब्जेक्टिभमा पनि सोध्न सक्छ। त्यो बेलामा हामीले त्यसलाई डर्टी बिट भनिन्छ, जसलाई वानले रिप्रेजेन्ट गर्छ भनेर बुझ्नु पर्यो। र जब हाम्रो यो क्यासबाट चाहिँ अब चाहिँ फाइनल अपडेट भयो है, चेन्ज हुनुपर्ने कुराकानी भयो है भनेर चाहिँ क्यासबाट जब त्यो डेटालाई हटाइन्छ, हटाएपछि त्यसलाई ऱ्याममा पनि अपडेट गरिन्छ र हाम्रो मेन ठाउँ जहाँ अपडेट हुनुपर्ने हो त्यो ठाउँमा पनि अपडेट हुन्छ भनेर बुझ्नु पर्यो। कतिजना हामी यहाँ झुक्किन्छौँ, यो राइट चाहिँ किन गर्नु पर्यो, सिपियुले त रिड मात्रै गर्ने होइन र, हार्ड डिस्कको कुरो ऱ्याममा आउँछ, ऱ्यामको कुरो नर्थ ब्रिज हुँदै क्याचमा आउँछ, क्याचमा गएर त सिपियुले रिड गरेर प्रोसेसिङ गरेर काम गर्ने होइन र, के भनेको यो राइट ब्याक के हो, राइट पोलिसी भने हामी झुक्किन्छौँ नि। यहाँ याद गर्नुहोस्, तपाईँहरूले वर्डमा टाइप गर्दै गर्दा त्यहाँ एडिट गर्नुहुन्न, वर्डको चेन्जेस गरिसकेपछि तपाईँको वर्डको ओरिजिनल हार्ड डिस्कमा चेन्ज हुनु परेन हो, अपडेट गर्छौँ नि त हामीले हाम्रो डेटालाई। त्यो अपडेट गर्दै गर्दा चाहिँ कस्तो मेकानिजममा चाहिँ क्यासको रोल हुन्छ त, त्यहाँ क्यासले कस्तो रोल खेल्छ त भनेर त चाहियो नि त। हो, त्यही भएर हाम्रो डेटाहरूलाई कन्सिस्टेन्सी बनाउनको लागि चाहिँ यो पोलिसिसको, यो दुईटा राइट पोलिसिसको प्रयोग हुन्छ भनेर सम्झनु पर्यो तपाईँहरूले। यो याद गर्नुपर्ने पोइन्ट, यो राख्नुपर्ने पोइन्ट। मैले भन्दै गर्दा मैले अब्जेक्टिभमा भनिराखेको छु, मैले सब्जेक्टिभमा नोट आउट पनि गर्दै जानुहोस्, कपीमा टिप्दै जानुहोस् है मित्रहरू। सर हेरेर मात्रै नजानु, कपीमा टिप्दै पनि जानु पर्यो, ए यो भनेको यो, यो भनेको यो भन्ने कुराकानीमा है। अनि हामी धेरैजना अर्को झुक्किन्छौँ क्या, यो बफर भनेको छ, क्यास भनेको छ, यो दुईटा एउटै हो त, सेम हो त है। यहाँ झुक्किन्छौँ है, ध्यान दिनु होला मित्रहरू। There is different between cache and buffer. Cache भन्नु र बफर भन्ने कुराकानी भिन्दै चिज हो भनेर बुझ्नु होला यहाँनिरबाट गएर है। यहाँ तपाईँहरूले के सम्झनु पर्यो भन्दाखेरि क्यास भन्दै गर्दाखेरि कसैको चाहिँ एउटा केही चिजलाई ल्याएर चाहिँ राखेको हामीले जस्ताको तस्तै है, जस्ताको तस्तै कुनै डेटा ल्याएर हामीले राख्छौँ भने त्यस्तो राख्ने कामलाई चाहिँ हामीले मिरर गरेको भन्छौँ। त्यो काम क्यासले गरिराखेको हुन्छ। त्यसरी डेटा जस्तोको तस्तै भएर क्यासले राखेर त्यो डेटा चाहिँ फ्युचरमा सिपियुलाई दिएर पर्फर्मेन्स स्पिड अप गराउँछ भने त्यस्तो खालको कन्सेप्टलाई चाहिँ हामीले क्यास मिरर हो, मिरर कन्सेप्ट हो भनेर बुझ्नु पर्यो यहाँनिरबाट है। अब हाम्रो यो क्यासको कुराकानी गर्दै जाँदा ओरिजिनल मेन डेटा जुन छ हो त्यसैको कन्सेप्टमा चाहिँ यो बसेको हुन्छ। Data in cache remain fully valid in the original main memory, जस्तो छ त्यस्तै खालको आएर बस्छ। त्यस्तो कन्सेप्टलाई मिररिङ, जसले गर्दा के फाइदा भयो, जसले गर्दा हाम्रो स्पिडमा फाइदा भयो, स्पिड चाहिँ दामी हुने भयो भनेर बुझ्नु पर्यो यो कन्सेप्टले गर्दा। अनि अर्को बफर भन्छ, बफर भन्दा फनेलको कन्सेप्ट है। हामीले पानी हाल्नु पर्यो भने फनेलहरूको युज गर्छौँ नि त होइन। यस्तो फनेलको युज गरेर हामीले बाइकमा जस्तै पानी हामीले चाहिँ पेट्रोललाई खनाउनु पर्यो भने फनेलहरू चाहिन्छ नि त हामीलाई। हो, यहाँनिर के बुझ्नु पर्यो त भन्दा काम गर्दै जाँदाखेरि अब स्पिडको कुराकानी मिल्दैन क्या, लेनदेन मिल्दैन। एउटा चाहिँ म फान कुद्छु भन्छ, एउटा चाहिँ होइन म कुद्न सक्दिनँ, म बिस्तारी, मलाई प्रिन्ट गर्नु पर्यो है। प्रिन्ट गर्ने बेलामा प्रिन्टरको आफ्नो तरिकाले काम हुन्छ, यतापट्टि सिपियुको कुराकानी गर्दै जाँदाखेरि आफ्नो तरिकाले चाहिँ प्रोसेसिङ गरिदिएको हुन्छ। हो, त्यो बेलामा त्यो बिचमा चाहिँ के गर्नु पर्यो त, बफरिङको काम गरिदिनु पर्यो क्या। त्यो बेलामा चाहिँ के गर्नु, जति उसको क्यापासिटी छ त्यति दिनु पर्यो नि त। एकैचोटि लगेर एउटा गिलासमा चाहिँ सनन्न पानी हाल्नु सबै भाङ भुरुङ भएन, बिग्रिएन। हो, त्यही भएर जति कुरा चाहिन्छ त्यति कुरा मात्र दिने कन्सेप्टलाई बफरिङ, बिस्तारै बिस्तारै लोड हुँदै त्यसलाई चाहिँ भ्यालुहरू प्रोभाइड गर्ने कन्सेप्टलाई बफरिङ भन्ने। जुन डेटा छ त्यही डेटा सबै दिने है, झ्याप्प लाएर राखिदिने, जस्ताको तस्तै देखाइदिने दिने कन्सेप्टलाई चाहिँ मिररिङ है। यो बफर भन्ने कुरा र मिरर भन्ने कुरामा नझुक्किनु होला है। क्यासको कन्सेप्टमा हामीले यो हेर्दै जाँदा यो शब्द आउँदै जाँदा ए यसको लागि चाहिँ यो भन्न खोजेको है। हामीले भिडियो स्ट्रिमिङको कुराकानीमा पनि बफरिङ भएको भन्छौँ नि, युट्युबमा काहीँ भिडियो हेर्दा कुटेर घुम्दैछ, ए बफरिङ लोड हुँदैछ नि त, त्यसले त्यहाँ जति सक्छ त्यो अनुसारले आउँछ नि त भनेर भन्छ। हो, त्यही चिज यहाँनिर भन्न खोजिएको भनेर बुझ्नु होला। अर्को कुराकानी आउँछ हाम्रो चाहिँ रियल वर्ल्डमा चाहिँ कहाँ कहाँ इम्प्याक्ट छ है। हामी ब्याङ्किङ आरबिबी सम्झनु होला मित्रहरू, सकेसम्म भ्याएसम्म रिलेट गर्न मिलेसम्म ब्याङ्किङको इक्जाम्पल हाल्नु होला कन्टेन्टमा, मजा आउँछ, फिल आउँछ चेक गर्ने मान्छेलाई है। यहाँ बुझ्नुहोस्, अब यहाँ हामीले गयौँ भनेदेखि के देख्न सक्छौँ भन्दाखेरि गेमिङको कुराकानी गर्दै जाँदा विशेष गरेर भिक्यास भन्ने यो चाहिँ एएमडी प्रोसेसरहरूमा चाहिँ ज्यादा प्रयोग भएको देख्छौँ, जसले चाहिँ हाम्रो जस्तै गेम खेल्ने बेलामा बिचमा अड्किदियो होइन, एउटा फ्रेममा थियो त्यो फ्रेममा कहिलेकाहीँ मान्छे ब्याक भएर आउन पनि सक्छ नि त, त्योभन्दा अगाडिको फ्रेमसँग लिङ्क पनि हुनु पर्यो नि त, त्यो भयो भने पो गेम सरर स्मुथमा चल्छ त, नत्र त के हुन्छ त्यहाँ ह्याङ हुन्छ। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो गेमको कुराकानी गर्दै जाँदा त्यहाँको जोमेट्रीहरू, त्यहाँको के के छ त सबै कुराहरूलाई चाहिँ स्टोर गराउनको लागि यसको प्रयोग गर्न सक्यो हामीले क्यासको कुराकानीमा। ब्याङ्किङ कारोबारको कुराकानीमा के जस्तै हामीले ट्रान्जेक्सन गर्दै जाँदाखेरि चाहिँ हाम्रो ज्यादा प्रयोगमा चाहिँ को कोले लगइन गर्दैछ त्यसको प्रत्येक डाटाहरू चाहिँ क्यासमा राख्दै तान्दै गयो भने काम के हुने भयो, फास्ट हुने भयो नि त। ट्रान्सफर गर्ने बेलामा यहाँ थिचेको छ, उता पैसो घटेको पनि छैन, यता केही लोड पनि भएको छैन डेटा, भने चाहिँ झ्याउ भयो नि त चलाउने मान्छेलाई। त्यस्तो ठाउँमा क्यासको प्रयोग गर्न सक्यौँ हामीले। अनि मोबाइलको कुराकानीमा हाम्रो मोबाइलमा प्रोसेसिङ गर्दै जाने बेलामा ऱ्यामसँग डाइरेक्ट चाहिँ सिपियुको कनेक्सन गराइदिने हो भने त्यो बेलामा के हुन्छ त, लोड ज्यादा पर्न जान्छ, जसले गर्दाखेरि चाहिँ करेन्टहरू पनि ज्यादा चाहिने भयो। हो, त्यस्तो कुरालाई मिनिमाइज गर्नलाई पनि क्यासको आवश्यकता पर्यो, क्यासले चाहिँ कम्युनिकेट गर्न सक्ने भयो। अनि अहिलेको समयमा हाम्रो एआई हाई पर्फर्मेन्सको कम्प्युटिङ, सुपर कम्प्युटरहरू होइन, हो त्यस्तो ठाउँमा पनि हाम्रो एन्सरहरू प्ल्याट प्ल्याट चाहियो नि त। त्यसले चाहिँ अब मलाई यो प्याटर्न यसले सोध्दैछ है, म यो प्याटर्नलाई रेडी पारेर राख्छु है भनेर चाहिँ के गरिदिन्छ, राखिदिन्छ नि त। जसले चाहिँ हाम्रो चाहिँ अघि नै मैले भनिसकेँ 90% भन्दा ज्यादाको चाहिँ हिट रेसियो हुनु पर्यो, अनि बल्ल त्यो लेभलमा जान सक्छ। यस्तो कामको लागि, यस्तो ठाउँको लागि पनि यसको प्रयोग हुँदो रहेछ भनेर बुझ्नु पर्यो है यहाँनिरबाट गएर। अब अलिकति मिसकन्सेप्सनको कुराकानीहरू, है, अलिकति हामी झुकिराख्ने खालका कुराहरू है। ग्राउन्ड ट्रुथको कुराकानी र ट्र्यापको कुराकानी सम्झनु होला है। इक्जामको पोइन्ट अफ भ्यूमा पनि काम लाग्यो, अब्जेक्टिभमा पनि सब्जेक्टिभमा पनि है, ध्यान दिनुहोस् है साथीहरू। अब यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि क्यास मेमोरी चाहिँ फास्टर देन रजिस्टर भन्छ क्या, यो होइन, यो नझुक्किनु होला। अघि मैले चित्र भनिदिइसकेँ तपाईँहरूलाई, हार्ड डिस्क, ऱ्याम, क्यास, रजिस्टर ल्याएँ नि त, नत्र बिचमा रजिस्टर हालिदिन्थेँ होला नि, मैले हालिनँ नि त। हिजो मैले कहानी तपाईँलाई फिल्मको गौँथली फिल्मको कुराकानी गरेको थिएँ होइन? हो, त्यो चाहिँ किन त भन्दाखेरि हामी धेरैजना झुक्किन्छौँ यहाँ, रजिस्टर चाहिँ फास्ट हुन्छ क्यास मेमोरी भन्दा, यो ट्रुथ हो है। अनि क्यास मेमोरीले चाहिँ हाम्रो डाइनामिक ऱ्यामको कन्सेप्ट लिएको हुन्छ भनेर काहीँ काहीँ भेट्नुहुन्छ, पढ्दै जाँदा झुक्किनुहुन्छ, त्यो भन्न खोजेको होइन। त्यसले चाहिँ हाम्रो यास ऱ्यामकै युज गरेको हुन्छ, स्ट्याटिक ऱ्यामकै कन्सेप्टमा गएको हुन्छ भनेर बुझ्नु होला। अनि त्यस्तै गरी राइट थ्रु र write back both delay RAM update भनेर भन्छ होइन। हामीले यहाँ के बुझ्नु पर्यो, write through update RAM immediately, write back update later भनेर अघि भर्खर पढ्यौँ नि हामीले राइट गर्ने प्रोसेस, यो चाहिँ सत्य हो है। तपाईँलाई यस्तो कुराहरू अब्जेक्टिभमा पनि आउँछ है, अप्सनहरू दुइटै राखिदिएर त्यो बेला पनि झुक्किनुहुन्छ नि, फेरि अब्जेक्टिभमा पनि चाहिन्छ यस्ता कुराहरू, याद गर्नु होला। अनि अर्को क्यासमा त ए क्यासले त धेरै बेर डेटा होल्ड गरेर राख्न सक्छ, पावर अफ भयो भने पनि त्यहाँ त डेटा बस्छ नि त भन्ने खालको मिसकन्सेप्ट छ एउटा, त्यो होइन। क्यास भनेको हाइली भोलाटाइल हो, यो कम्प्युटरको पावर अफ हुने बित्तिकै यो जान्छ भनेर बुझ्नु होला है। हिजो हामीले ऱ्यामको बारेमा पढेका थियौँ कि आज अलिकति थोरै हिजोको ऱ्यामको कुराकानीसँग चाहिँ मैले यो ऱ्यामलाई जोड्न चाहेँ, डाइनामिक ऱ्यामसँग स्ट्याटिक ऱ्यामलाई। यहाँ एउटा सर्किट बनाइदिएको छ, माथिको फिगर हेर्नुभयो भने यो भनेको स्ट्याटिक ऱ्याम भनेको क्यास मेमोरीको लागि रहेछ भनेर सम्झनु पर्यो, डाइनामिक ऱ्याम भनेको मेन मेमोरीको लागि रहेछ भनेर सम्झनु पर्यो है। नर्मल्ली कम्पोनेन्टको कुरा गर्दाखेरि रजिस्टर र क्यापेसिटरहरू चाहिँ हामीले प्रयोग गरेको हुन्छौँ। यसमा चाहिँ हामीले फ्लिप फ्लपको युज गरेर नर्मल्ली ट्रान्जिस्टरहरूको प्रयोग गरेको हुन्छ। यसमा रिफ्रेसको कुराकानी हामीले पेरियोडिक रिफ्रेसमेन्ट भन्यौँ नि, डक्टरले प्याक हुने बेलामा चिया खान माथि बाहिर जान्छ, बोलाएर ल्याउनु पर्यो, रिफ्रेस गराउनु पर्यो भने हो, त्यही यहाँनिर त्यही भन्नु खोजेँ, रिफ्रेस निडेड है यहाँनिर। अब यो रिफ्रेस निडेडमा स्ट्याटिक ऱ्याममा क्यासले रिफ्रेस खोज्छ त खोज्दैन, नो। अनि उता रिफ्रेस निडेडमा यस है, हाम्रो चाहिँ यसमा पेरियोडिक रिफ्रेसमेन्ट हुन्छ भनेर भनेको थिएँ है मैले। के हो पेरियोडिक रिफ्रेसमेन्ट भनेर हिजो भनिसकेको छु। अनि क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि यो फास्ट भयो, अलिकति एक्सपेन्सिभ पनि हुन्छ भनेर बुझ्नु पर्यो। अनि डेन्सिटीको कुराकानीमा चाहिँ अलिक ठुलो देखियो क्या यो, हुनलाई चाहिँ हाम्रो चाहिँ चिज चाहिँ सानो तर हेर्दाखेरि चाहिँ अलिकति ठुलो खाएको हो कि जस्तो देख्छौँ हामीले। अनि क्यारेक्टरिस्टिक्समा यो स्लोवर हुने भयो, अनि एफोर्डेबल है, पैसो अलिक सस्तै छ भनेर चाहिँ बुझ्नु पर्यो। यसरी हामीले यसलाई हेर्न सक्छौँ एस ऱ्याम, स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्यामको कुरामा। अब ओभरअल अहिलेसम्म के के पढियो त यो क्यासमा, त्यसको फाइनल हेरौँ ल, अलिकति थोरै ट्रिक्स, गोल्डेन रुल्स हेरौँ अब हामी है। अब गोल्डेन रुल्समा हामीले के पढ्यौँ भन्दाखेरि एउटा स्पिड अर्डरको कुरा र साइजको कुराकानी गऱ्यौँ, आरसिआरएस भनेर पढ्यौँ हामीले, रजिस्टर, क्यास, ऱ्याम अनि सेकेन्डरी स्टोरेज, यो सम्झनु होला, अर्डर बिर्सनु भएन, एउटा यो पढ्यौँ। अनि अर्को सिरिजको कुराकानी गऱ्यौँ हामीले है, यसको लेभलको कुराकानी गऱ्यौँ, L1, L2, L3 भनेर भन्यौँ हो। त्यो भन्दै गर्दा L1 चाहिँ सबसे फास्ट रहेछ, अनि त्यस्तै गरी गएर यसको साइज चाहिँ सानो रहेछ भन्यौँ। L3 चाहिँ साइजको कुराकानीमा ठुलो रहेछ, यो चाहिँ सबैले एक्सेस गर्दो रहेछ, मल्टिपल कोरहरूले चाहिँ यसलाई एक्सेस गर्दो रहेछ भनेर बुझ्यौँ। अनि ऱ्यामको कुराकानीमा हामीले स्ट्याटिक ऱ्याम भन्दै गर्दा नो रिफ्रेस र डाइनामिक ऱ्याममा चाहिँ रिफ्रेस भन्ने कुरा पनि हेऱ्यौँ। अनि लोक्यालिटी रुल हेर्नु त, हो एउटा टेम्पोरल भयो, अर्को हाम्रो स्पेसल होइन, यो वाला चाहिँ सम्झनु पर्यो, स्पेस वाइज र टाइम वाइज भनेर है। यसरी चाहिँ हामीले लोक्यालिटी रुलको बारेमा पनि कुराकानी गऱ्यौँ। अनि अर्को मेन क्यासमा छुटाउनु नहुने शब्द हिट र मिस है। हिट भनेको भेटायो, मिस भनेको भेटाएन भन्ने खालको कुराकानी है। यति चिज चाहिँ तपाईँहरूले क्यास मेमोरीमा जान्नै पर्यो, हेर्नु पर्यो। यो तपाईँहरूको नोट आउनुपर्ने ठाउँमा ड्राइभमा अलरेडी छँदैछ, यो हेर्नु होला। अहिलेलाई चाहिँ म यो लाइभ सेसन्सबाट रिकर्डेडबाट चाहिँ म बाहिर निक्लिन्छु अनि तपाईँहरूसँग फेरि कुराकानी गरि नै हाल्छु है। मैले एकछिन योबाट चाहिँ म बाहिर निक्लिन्छु।